ओरिजिनल सुन लाउन नसक्ने भएपछि यस्तो हुन्छ हालत। चाहिँ हेर्नु न, पानी पर्ला जस्तो भएर यस्तो बादल भइरहेको क्या अहिले। यस्तो लटरम्म कालोले चाहिँ भएर पाकेको चाहिँ छैन, त्यो रातो रातो भए। दिपिकालाई के भन्न चाहन्छस् त?
दिपिका राम्रोसँग पढ भन्दिनँ।
होइन, 2 दिन स्कुल गएको छैन है त।
नमस्ते हजुर।
नमस्ते हाम्रो
दर्शन।
हो ल। Hello everyone, welcome back to my channel. अनि आज चाहिँ म हाम्रो घर नजिकैको बारीबाट भिडियो स्टार्ट गर्दैछु। अनि म चाहिँ यहाँ यसो डुल्न घुम्न आएको छु होइन। साथीहरू, हाम्रो चाहिँ यहाँ किम्बु फलेर पाक्न थाले, रातो रातो भए, तर यो मोबाइलको क्वालिटीले चाहिँ राम्रो देखाएन। कालो कालो हुन थाल्यो एउटा दुइटा, कालो कालो हुन थाल्यो। अनि यहाँ चाहिँ एउटा बाँदर चढेको रुखमा। किम्बुलाई चाहिँ कोही कोही ठाउँहरूमा काफल भन्छ, हाम्रो मामु घरतिर पनि काफल भन्छ, तर यता चाहिँ किम्बु भन्छ। काफल भन्ने अर्कै हुन्छ, कोहीले यसैले पनि काफल भन्छ। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ है, आमाले सुतेछन्, जुम्रा हेर्दैछन् कोहीले, कोही बाख्राहरू यहाँ चर्दैछ। साथीहरू, बाँदर आयो किम्बु खाएर, हेर्न सक्नुहुन्छ बाँदरको हुलिया कति राम्रो। के के लगाएको यो सुन? अब
कति बजी के?
यो के अरे, ओरिजिनल सुन लाउन नसक्ने भएपछि यस्तो हुन्छ हालत।
सानै।
यस्तो हुन्छ, देख्न सक्नुहुन्छ।
कति बजी के?
4 बजेर 5 मिनट गयो। ए
भनेपछि घर भइसकेछ।
ओरिजिनल सुनको साटो अब यो भनेपछि सुनभन्दा कम छैन, हराएमा डर छैन भन्छ नि, त्यस्तै हो।
ओरिजिनल सुन हो।
यो चाहिँ अर्ग्यानिक सुन हो कि, म चाहिँ अर्ग्यानिक सुन हो होइन। अनि सुनको भाउ चाहिँ 3 लाख क्रस भएको छ। अर्को रुखमा चढ्यो कोही। त्यस्तो लटरम्म कालोले चाहिँ भएर पाकेको चाहिँ छैन, त्यो रातो रातो भए, प्रायः रातो भए अनि कालो नि भए, अलिअलि पाक्दैछ। अनि म चाहिँ अलिअलि किम्बु नि खान आएको, कति घर बस्नु भनेर, दिक्क लाग्छ नि त घर बस्दा बस्दा। अनि किम्बु खाम भनेर आएको छु, तर खासै पाकेको चाहिँ छैन रहेछ। त्यो अनि यता चाहिँ मौसम चाहिँ, यताको मौसम चाहिँ हिजो अस्ति चाहिँ एकदम ठुलो हावाहुरी, पानी, आँधी तुफान भेरी आउने जस्तो गर्छ है सुरुमा चाहिँ, अनि पछि चाहिँ हात्ती आयो हात्ती आयो फुस्सा भने जस्तो। किम्बु जति सब बाख्रालाई खाएर भ्याउनु लाग्यो कि यसले। काम पाउँदो रहेछ बाख्रालाई घाँस दिन। को नाच्न सक्छ साथीहरू यस्तो? यो हाम्रो यहाँ घरभन्दा तल उस छ कि क्रसर छ, अनि त्यहाँ चाहिँ एकदम हल्ला फोहोर गर्छ यहाँ ढुङ्गा फुटाउने मिसिनले है। खानी बनायो नि त, ढुङ्गा फुटाफुटी गर्छ, टक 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 बनाएर। हामी चाहिँ लास्टै डिस्टर्ब हुन्छ साथीहरू, यहीँ नजिकै छ नि त, त्यही भएर यस्तो डिस्टर्ब हुन्छ। बोले नि सुन्दैन, बोले नि सुन्दैन, यहीँकै बोले नि तनाव, दिक्क लाग्छ नि त कहिले कहिले त। पाठाहरू कति धेरै। गाइज, यहाँ चाहिँ एकदम घाम चर्किरहेको थियो है दिउँसो, अनि अहिले चाहिँ घाम चाहिँ चर्केको छैन होइन।
भर हो क्या त्यहाँ।
सुन खोलेर राख हराउँछ भनेर मैले कतिचोटि भनिसकेँ, तर यसले टेर्दै टेर्दैन। यता अनि चितवनतिर चाहिँ कस्तो गर्मी आइसक्यो है साथीहरू। अनि यता त गर्मी त आउनु नै भइहाल्यो नि अफकोर्स।
बस्न बस।
मुन्द्रा कति हजार, कति लाखको?
50।
अनि कहाँ नाकको बुलाकी?
हजार।
नाकको बुलाकी कति लाखको?
एक।
1 लाखको जम्मा। अनि यतापट्टि त धेरै नै लाएर त भाइ।
यतापट्टि 50 लाख होइन, 100 लाख।
50-50 हजारको होला त्यो चाहिँ।
100 लाख, 100।
प्याउली बजारमा, प्याउली बजारमा।
100 लाख।
प्याउली दिदीले प्याउली बजारमा गीत गाइहिँड्नु।
ए यार, टाउको फुटे जस्तै देखियो ए।
अँ त नि, अनि यसको मुख हेर्नु यहाँ।
ढुङ्गे पत्थर।
किम्बु खाने बाँदर।
6 मिनट भइसक्यो।
यसको हेर्नु न यहाँ साथीहरू, कपाल, हेयर कटिङ, हेयर स्टाइल कस्तो, कमेन्ट गरिदिनु त।
कपालीका।
यसको आफ्नै बाबाले काटिदिएको कपाल हो। देखा न साइड साइडको कस्तो हो।
यस्तो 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 ल। फेरि बाटो।
के? हिजो त यतिखेर हो र? हो, यतिखेरै हो, योभन्दा अझ अघिदेखि हो। पानी पऱ्यो अनि बाख्रा चराउनु पाउँदैन हामी, यस्तो मनमा अलिकति लागेको थियो है। तर फेरि अलिअलि पानी आए जस्तो गरेर उ भयो, बस। हाम्रो चाहिँ अहिले चार र पाँचवटा खसी छ गाइज। अब बेच्ने बेला हुन चाहिँ भएको छैन, अलि कल्ले छ, तर ठुल्ठुलो चाहिँ ठुल्ठुलो भइसक्यो। कल्ले चाहिँ कल्ले छ, एक वर्ष पनि पुगेन। अब एक वर्ष पुगेपछि चाहिँ हामी बेच्छौँ, होइन?
किम्बुको बोट देखाउनु न।
किन्न चाहनुहुन्छ भने कन्ट्याक्ट गर्नु होला।
ल, 50 सुनै हरायो। पारी पाखासम्म किम्बुको बोट देखाउनु न। हाम्रो किम्बुको बोट।
यहीँ चरिहाल्छ सब बाख्राहरू। हाय, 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 हाय। उता भिरतिर पो पुगेछ है। गाइज, बाख्राहरू हेर्न सक्नुहुन्छ। हाम्रो एकदम ठुल्ठुलो खसीहरू चाहिँ एकदम ठुल्ठुलो हो कि। बिचरा बच्चै जस्तो छ, तर अग्लो भएको के। गाइज, अहिले चाहिँ बारीहरू अलिअलि घाँसहरू सब काटेको, त्यही भएर अलिक नराम्रो देखियो क्या हाम्रो गाउँ। आऊ आऊ, माथि होइन कि तल? आऊ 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 आऊ। छोरी हो कि पाठी हो यो? मिया, मिया, मिया। चुप्पो लाग्छ ल। हेर्नु न। आ, कान। छि। कान नखाइदेऊ न। ल, यहाँ बस्नु तिमी र म। तिमी र म यहाँ बस्नु। दिदीसँग बस्ने। हस्, हस्। हजुरको चाहिँ पछाडि आएको त कि पछाडि लाउनु चलन आयो, मेरो पनि त्यस्तै भएको थियो। यहीँ तल रोड छ, अनि यहीँ यतापट्टि त्यो हरियो हरियो देखेको घर छ नि, हो त्यही पनि क्रसर बनाएको, अनि त्योभन्दा अलि उता पनि क्रसर बनाएको। अनि त्यही हो हाम्रो घर। त्यस्तो घर हाम्रो एकदम पहाडमा पनि छैन क्या हाम्रो, त्यस्तो लेकतिर पनि छैन हाम्रो घर। तर हाइवेदेखि चाहिँ अलि आधा घन्टा जति, 20 मिनट, आधा घन्टा, अलि धेरै उसलाई आधा घन्टा लाग्छ। हामीले चाहिँ 20 मिनट, 25 मिनटमा आइपुग्छौँ हामी चाहिँ। तर हामी हिँड्ने चलन छैन, हिँड्नै सक्दैन। त्यही भएर हामी चाहिँ अटोमा आउने गरेको छौँ। बादल कस्तो राम्रो देखिएको। वा। यता चाहिँ आजै अलि राम्रोसँग घाम लाग्यो भनेको, नत्र भने हिजो अस्ति चाहिँ पानी आउनु चाहिँ आउने, दिनकै आउने, तर ठुलो पानी नआउने कि सानो पानी आउने, धुलो पनि नबस्ने पानी आउने, नाटकै बढी देखाउने कि फेरि कालो निलो हुने, अन्धकार हुने, दिउँसै रात परे जस्तो हुने है, तर पानी चाहिँ छैन ना। तर चितवनतिर त्यो ठुलो ठुलो पानी आइरहेको, यता चाहिँ आएन। ठिकै छ, नआए पनि के नै। सो गाइज, म चाहिँ घर जान लागेको, अब किम्बु खान आएको थिएँ। किम्बु चाहिँ खासै पाकेको रहेनछ। सो साथीहरू, म चाहिँ घर आइसकेँ। म चाहिँ किम्बु खान गएको थिएँ आज, घरमा कति बस्नु भनेर, तर किम्बु चाहिँ खासै पाकेको रहेनछ। पाक्न चाहिँ सुरु गरिसकेको रहेछ, तर पाकेको चाहिँ छैन। अनि यहाँ चाहिँ हेर्नु न, पानी पर्ला जस्तो भएर यस्तो बादल भइरहेको क्या अहिले। गाइज, अनि के भन्छ अरे, रिस्ता चाहिँ स्कुल गएको थियो, स्कुलबाट आइसकेँ। 4 बजे छुट्टी भएको, अनि चाहिँ 5 बजे है भनेर भन्दिनँ है, 5 बजेकै छैन, चाँडै नै आइहाल्छ, तर ठिकै टाइम है। अनि देख्न सक्नुहुन्छ यसलाई कति राम्रो भएको छ आज।
अच्छा।
अनि उसको साथी, साथी त होइन, यो नि मेरो बहिनी नै हो गाइज।
फुपू दिदी मेरो चाहिँ
यो चाहिँ बहिनी, यो चाहिँ भदैनी हो। अनि यसको भाइ चाहिँ स्कुलै गएन आज, त्यो किम्बु खाएर के गरेर बस्यो। यो चाहिँ स्कुल गएर, यो चाहिँ कहिले पनि छुट्याउँदिनँ है साथीहरू। अनि यसको पढाइ चाहिँ कहिले ए वर्षमा 3 दिन जति छुट्टै अरे, त्यही पनि मैले स्कुल के अरे बजार लिएर गएको थिएँ यसलाई, त्यो बेलामा छुट्यो यसको स्कुल।
3 दिन छुट्टा कम हो। अस्ति हजुरले गरेर
अब चाहिँ फाइनली जाँच आउनु लाग्यो, अब कस्तो गर्ने थाहा छैन है यिनीहरूको कति।
फेल भयो भने त 6 कक्षामा आनन्द ल के कहिले नमना म त
लाज लागिहाल्छ नि। ल अनि के भन्नु चाहनुहुन्छ? जाँच आयो, अब के गर्ने, कसो गर्ने, कसरी पास हुन्छ कि हुन्न?
पढिने नि हुँदैन जस्तो लाग्छ। फेल भयो भने त
बेइज्जत नगर्नु रिस्ता मेरो,
हुन्छ। मेरो के अरे म फेल हुन सक्छ, पास हुन सक्छ, मलाई थाहा छैन।
त्यस्तो भन्ने होइन। पास हुन्छु म जसरी भए नि, म पढेर पास हुन्छु भनेर कन्फिडेन्ट हुनु पऱ्यो नि त।
जसरी भयो नि म पासै भएर छाड्छु,
कन्फिडेन्ट हुनु पऱ्यो कि साथीहरू, कन्फिडेन्ट हो, गुड, यस्तो हुनुपर्छ।
म पास भएर छाड्छु। ल हो यस्तो हुनुपर्छ।
तर यो चाहिँ अहिलेसम्म फेल चाहिँ भएको छैन, पासै भइरह। हाँसाउ न, म भन्छु कि झुट भयो नि।
थाहा छैन साथीहरूलाई।
ल साथीहरू, तर यो चाहिँ अहिलेसम्म फेल चाहिँ भएको छैन। अहिले चाहिँ कति 6 कक्षामा पुग्यो, अब चाहिँ 7 कक्षामा जाने पालो।
3
हुन त सानो सानो क्लासमा फेल त हुन्न, अब के थाहा अब।
कक्षामा मम्मीले जान जाने फेल भएर नाम लेख्न आएर।
ल ल ठिक छ। अब अनि अब त राम्रै छ पढाइ भयो, खै ठिकै होला पढाइ, अब के भन्नु अब।
यो भ्लग दिपिकाले नि हेर्छ, दिपिका बाहराले
दिपिकाले यो भ्लग दिपिकाले हेर्छ अरे, दिपिकालाई के भन्न चाहन्छस् त?
दिपिका राम्रोसँग पढ भन्नु।
ल दिपिका, अनि राम्रोसँग पढ अरे तिमी पनि, अनि यो पनि राम्रोसँग पढ्छ, अनि दुईजना एकअर्कालाई सिकाउनुहुन्छ, सजिलो हुन्छ, राम्रोसँग पास गर्नुपर्छ भन्न हो त्यही। अनि अब यहाँ चाहिँ 8 कक्षासम्म मात्र यो यिनीहरू पढ्ने स्कुल चाहिँ यहीँ गाउँमा। अनि त्यसपछि यिनीहरू बजार जानुपर्छ पढ्नलाई, त्यहाँ चाहिँ एकदम कडा हुन्छ, फेरि राम्रोसँग पढ्नुपर्ने हुन्छ त्यहाँ गएपछि चाहिँ है।
यहाँ चाहिँ के नराम्रोसँग पढ्ने हो?
लाइन
त त्यतिकै राख्ने, त्यतिकै राख्ने। हलाउन न एकचोटि, हलाउन न, हलाउन न। अब माथि।
ल पानी।
जस्तो भयो
जमिन दिन्छ अब हामी। हिँड अब।
गाइज यिनीहरू घरै बस्दैनन्, के पास हुन्थ्यो र यिनीहरू पढ्दैनन् के खासै।
बारिस भयो। पर्दैन मैले त रन्दा जस्तो रन्दा सब जस्तो होइन होला।
हिँड्न त।
आया आया
हिँड्न।
त्यो त हो।
आऊ जाउँ बहिनी।
ल आएर
हिँड्दै।
ल
हिँड्न जाउँ के?
तन्नी आइज।
यसरी
गाइज जहाँ जानु लाग्यो, तर यो चाहिँ पढ्न जाँदैन कहिले नि भनेर भन्दिनँ। 2 दिन स्कुल गएको छैन है त,
कम हो 10 दिन स्कुल छुट्या।
लगातार 2 दिन भयो स्कुल नगएको। यो
4 वर्षमा पनि 10 दिन स्कुल छुट्टिन्छ होला मान्छे। यो चाहिँ
क्यारम बोर्ड मुखा हालेर अड्का अनि जाँच दिनै पर्दैन।
मेरो डान्स देखाइदिनु न।
ल
होइन होइन
त्यही डान्स छ्या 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 परेर चाहिँ चुप
के अरे
छ्या, कस्तो होला कि यो त।
मेरो मैया हजुर गरे सुचायो।
यस्तो चाहिँ अब भ्लग अब यही इन्ड गरिदिने हो। अब भिडियो चाहिँ
हामी अस्ति मुखबाङ गरेको नि हामी थियो। यो चाहिँ गदा
भ्लग गर्दा गर्दै मोबाइल खोसेर राख्दियो कि गदाले।
त्यो मुखमा हान्नु न, मुख एकचोटि मुख आफ्नो
हिँडै रिस्ते अब।
अनि के भन्छ अरे साथीहरू, के भन्नु लाग्थ्यो मैले अस्ति हामीले खिर खाएको भ्लग गरेको थियौँ है रिस्ता, अनि मुकबाङ गरेको थियौँ, त्यो भिडियो हालेको त युट्युबले नै रिमुभ गरिदियो है, किन हो मलाई थाहा भएन। त्यो चाहिँ अब कमेन्ट गर्नु है, म I have no idea त्यस्तो किन भयो। अनि नगर्न नचल। अनि के भन्नु लाग्थ्यो अब त्यो हो, ए अन्धकार भयो, अब फेरि पानी आउला जस्तो भइसक्यो। पानी चाहिँ आउँदैन खासै, ठुलो पानी चाहिँ आउँदैन, तर यस्तो यो नाटक धेरै नौटङ्की गर्छ यो अहिले धादिङमा त्यस्तो गरिरह, धादिङ काठमाडौँ है।
बादलबाट पानी झऱ्यो।
अनि त्यो आजको भिडियो चाहिँ यति नै। भिडियो चाहिँ के कस्तो लाग्यो like comment share and subscribe गरिदिनु होला है। अनि फेरि भेट्नेछौँ नेक्स्ट भिडियोमा।
हस् त नमस्ते, लासो फेप्ला,
Bye bye.
Lasso फेप्ला।
Last होइन हाम्रो के भन्नुपर्छ भन्नु,
नमस्ते हजुर।
नमस्ते हाम्रो
दर्शन।
दर्शन दर्शन दर्शन।
हो ल।